नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लोककथाहरू लिएर आएको छु। आजका लोककथाहरूलाई संकलन गर्नुभएको छ झमक प्रसाद शर्माज्यूले। आशा छ तपाईलाई आजका लोककथाहरू मनपर्नेछन्। आज भने मैले 10वटा छोटा छोटा लोककथा लिएर आएको छु। कथाहरू के कस्ता लागे अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो लोककथा रहेको छ अगस्तीको पेट कहिल्यै भरिँदैन। देवताहरू र ब्राह्मणहरूले गर्न लागेको यज्ञ पूजा आदिमा राक्षस कालेले बारम्बार आएर विभिन्न फोहोर मैला, सिनो आदि खसालिदिएर बित्न बाधा पारिदिन्थ्यो र तत्कालै भागेर समुद्रभित्र पसेर लुक्थ्यो। उसलाई कसैले पनि समातेर सजाय दिन सकेन। एक दिन उसले अगस्त्य ऋषिको यज्ञमा बाधा पुर्यायो। अगस्त्यले उसलाई लगाड्दै गए। ऊ समुद्रभित्र पसेर बेपत्ता भयो। क्रोधित अगस्त्यले समुद्रलाई अजुलीमा उघाएर पिउन सुरु गरे। उनले 3 अजुलीमा सम्पूर्ण समुद्र पिएर सिद्धाए। पानी सुकेपछि राक्षस काले देखा पर्यो। उसलाई तत्कालै इन्द्रले मारिदिए। राक्षसको समस्या त समाधान भयो, तर पृथ्वीमा समुद्र नभएकोले अर्को समस्या खडा भयो। तत्कालै अगस्त्यले पिसाब गरेर समुद्र जस्ताको तस्तै खडा गरिदिए। भनिन्छ त्यसैले समुद्रको पानी नुनिलो हुन्छ। लागौं अर्को लोककथातर्फ। शीर्षक अंगुर अमिलो छ। भोकले आकुल व्याकुल भएको एउटा फ्याउरो खानेकुराको खोजीमा यताउति हिँडिरहेको थियो। धेरै बेरको प्रयासपछि उसले एउटा अंगुरको झ्याङ भेट्टायो। पाकेको अंगुर लटरम्म देखेपछि फ्याउरो उत्साहित भयो। एक चुप्पा अंगुर टिप्न फ्याउरो लमक्क लम्कियो, तर अंगुर उचाइमा भएकोले भेट्न सकेन। त्यसपछि ऊ बुरुक्क उफ्रियो, तर पनि भेट्न सकेन। ऊ भयभरको बल लगाएर एकपटक उफ्रियो, तर पनि भेट्न सकेन। अन्त्यमा थकित र निराश भएपछि अंगुर त्यत्तिकै छोडेर फ्याउरो यसो भन्दै आफ्नो बाटो लाग्यो, अंगुर अमिलो छ। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक अरिङ्गालको गोलो स्यालको ट्याम्को। जंगलमा स्याल र बाघले मित लगाई आइन्दा एकले अर्काको कुभलो नगर्ने प्रतिज्ञा गरेका थिए। तर बाघले आफूलाई स्यालभन्दा बलियो छु भन्ने ठान्दथ्यो र स्याललाई हेप्दा पनि केही फरक पर्दैन भन्ने विचारले एक दिन स्यालका बच्चा खाइदियो। स्याललाई रिस त उठ्यो, तर ऊ बाघसँग बलमा मुकाबिला गर्न सक्दैनथ्यो। त्यसैले अर्कै जुक्तिले बाघलाई सिद्ध्याउने विचार गर्यो। उसले एउटा धोत्रो परेको रुखमा गएर बाघले सुन्ने गरी लट्ठीले हानी ड्वाङ ड्वाङ आवाज निकाल्यो। बाघले त्यो सुनेपछि उसलाई पनि ट्याम्को बजाउन मन लाग्यो र स्यालसँग ट्याम्को बजाउन माग्यो। स्यालले त्यही छेउको अर्को रुखमा भएको अरिङ्गाको गोलो बाघलाई देखाइदियो र त्यसमा लट्ठीले हान्यो भने झन् राम्ररी ट्याम्को बज्छ भनेर भन्यो। बाघले सोही कुरा पत्याएर अरिङ्गालको गोलालाई ट्याम्को बजाउन साथ गोलाबाट सारा अरिङ्गाल निस्केर बाघलाई चेलेर मारिदिए। लागौं अर्को लोककथातर्फ। शीर्षक अर्कालाई फसाउन कृष्ण पनि सारथी। पाण्डव र कौरवका बीच राज्य सम्बन्धमा आपसी मनमुटाव चर्किँदै गएको थियो। साथै युवराज दुर्योधनले पाण्डवको कुनै पनि माग पूरा नगर्ने अडान लिएको र महाभारत धृतराष्ट्र आफ्नो छोराको मनसायभन्दा फरक हुने गरी कुनै पनि निर्णय गर्न नचाहने भएकोले ती दुवै पक्षबीच युद्ध हुने पक्का भयो। दुवै पक्षले युद्धको आवश्यक तयारी गर्न थाले। त्यसै क्रममा एक दिन आफ्ना मामा शकुनीको सल्लाह बमोजिम युवराज दुर्योधन पनि भगवान श्रीकृष्णसँग सहयोग माग्न गए। सोही बखत अर्जुन पनि सहयोग माग्नकै लागि कृष्ण समक्ष आइपुगे। पाण्डवहरू धर्मको पक्षमा र कौरवहरू अधर्मको पक्षमा भएको कुरा श्रीकृष्णलाई थाहा भयो। साथै जसको पक्षमा श्रीकृष्ण हुन्छन् उसैको विजय पनि पक्का थियो। सहयोग माग्न आए पनि दुर्योधनलाई पनि रित्तो हात फर्काउन श्रीकृष्णको मर्यादाले दिँदैन थियो। तसर्थ श्रीकृष्णले चलाखीपूर्वक भने, म तपाईहरूलाई दुवैलाई सहयोग गर्न तत्पर छु, तर एकजनालाई म 10 करोड अक्षौहिणी सेना पठाएर सहयोग गर्दछु र एकजनालाई चाहिँ म एक्लै सारथीको रूपमा सघाउँछु, तर युद्धमा मैले चाहिँ कुनै प्रकारको हतियार उठाउने छैन। अब जे जे रोज्नु पर्दछ तपाई आफै रोज्नुहोस्। दुर्योधनले हत्तरपत्त 1 करोड अक्षौहिणी सेना रोजे। अर्जुनले खुसी साथ एक्ला कृष्णलाई रोजे। आफ्नो चलाकीप्रति दङ्ग पर्दै दुर्योधन हत्तपत्त मामा शकुनी समक्ष गई सबै कुरा सुनाए। तब चलाक शकुनीले दुर्योधनलाई भने, थोक्क लाटा बर्बाद भइगयो नि, तिमीले कृष्णलाई रोज्नु पर्थ्यो। कृष्णको तुलनामा 1 करोड अक्षौहिणी सेना भनेको भुसुनो बराबर हो। तिमीलाई कृष्णले झुक्क्याएछन्। वाह, अर्कालाई फसाउन कृष्ण पनि सारथी।
लागौं अर्को लोककथातर्फ। शीर्षक अहिलेको दशैं लटपट जाना, सिंह त माले पुच्छर लामा, क्वाई क्वाई नगर भवानी च्वाई च्वाई गर। दशैं सबै नेपालीको ठूलो चाड हो। दशैं हिन्दू नेपालीहरूको ठूलो चाड हो। यस अवसरमा सबैले आफ्ना आफ्ना गच्छे एवं जातीय परम्परा अनुसार खसी, च्याङ्रो, भेडो, राँगा वा सुँगुर काटेर खान्छन्। तर एकजना गरिब मगरले एकपटक दशैंमा मार हान्न केही पनि पाउन सकेन, किनभने घरमा केही पनि थिएन र कसैले उधारो वा सापटे पनि दिएन। उसका साना छोराछोरी चाहिँ दशैं आएपछि अगाउजी मासु भात खाने रहर पालेर बसिरहेका थिए। अन्तमा आजित भएर उसले सडकमा एउटा भुस्या कुकुर पक्रेर ल्यायो र मार हान्नका लागि मौलोले बाँध्यो। खुकुरी उज्याएको देखेपछि कुकुर डरले आत्तिएर कराउन थाल्यो। तब उसले भन्यो, अहिलेको दशैं लटपट जाना, सिंह त माले पुच्छर लामा, क्वाई क्वाई नगर भवानी च्वाई च्वाई गर। लागौं अर्को लोककथातर्फ। शीर्षक रहेको छ आँखाले देखेको सबै सत्य होइन। सम्राट अकबरलाई कुरै कुरामा एकपटक काजी बिरबलले भनेका थिए, आँखाले देखेको सबै सत्य हुँदैन। अकबरले त्यो कुरो सम्झिरहेका थिए। एक दिन अकबरको एउटा नोकरले महाराजको ओछ्यान तयार गरिसकेपछि आफूले बनाएको ओछ्यान कतिको आरामदायी भएछ भन्ने जाँच गर्न एकछिनको लागि त्यसमा सुतेको थियो। संयोगवश भुसुक्क निदायो। एकैछिनमा महारानी कोठामा आइपुगिन्। सिरकले मुख छोपेर निधाएको व्यक्ति महाराज नै भएको ठानेर सरक्क त्यही सिरकको एक छेउ ओढी सुतिन् र निधाइन्। एकछिनपछि महाराज कोठामा आए र ओछ्यानमा महारानी अज्ञात व्यक्तिसँग एउटै सिरक ओढेर सुतेको देखि रिसले आगो भई दुवैलाई परमधाम पुर्याउने सुरले कमरबाट तरबार झिके। तब उसै बखत उनलाई बिरबलको भनाई सम्झना आएकोले तत्कालै बिरबललाई बोलाई, मैले आँखाले देखेको यो घटना सत्य हो कि होइन भनी सोधे। बिरबलले महाराजलाई त्यही कोठामा पर्दा पछाडि बस्न लगाई महारानीलाई बिउजाएर सोधे, महारानी, महाराज कहाँ होइ बक्सन्छ? महारानीले भनिन्, महाराज भर्खर सुकला भएको छ, अहिले उठाउन मिल्दैन। बिरबलले भने, म अति जरुरी सरकारी काम लिएर आएको छु, तपाईँ एकछिन बाहिर जानुहोस्, म महाराजसँग कुरा गर्छु। महारानी बाहिर गएपछि अकबर र बिरबल दुवैले नोकरलाई छटकारेर उठाए। नोकर डरले थुरथुर काम्दै उठ्यो र सबै यथार्थ कुरा बतायो। त्यसपछि आँखाले देखेको हुँदैमा सबै सत्य हुँदैन भन्ने कुरामा अकबरलाई विश्वास भयो। लागौं अर्को लोककथातर्फ। शीर्षक रहेको छ आँधी खोलाको अन्धा छैन पुत्र असल श्रवण कुमार भन्दा। ब्राह्मण र ब्राह्मणी वृद्ध अवस्थामा पुगेपछि दुवैले अचानक आँखाको ज्योति गुमाई अन्धा हुन पुगे। तीर्थयात्रा गर्ने उनीहरूको एकमात्र धोको थियो, तर अन्धो भएपछि त्यो धोको निराशामा परिणत भयो। उनीहरूका एकमात्र छोरा श्रवण कुमारले बुबा आमालाई निराश बनाउन चाहेनन्। फरिया लगाएर बोकाउँ भने आर्थिक क्षमता थिएन। त्यसैले श्रवण कुमार आफैले अन्धा बाबु र अन्धी आमालाई पिठ्यौमा बोकेर तीर्थयात्रामा लैजाने निश्चय गरे। उनी बाबुलाई पिठ्यौमा बोकेर अलिक पर पुर्याई बाटामा बिसाउँथे र फेरि फर्किएर आई आमालाई बोकेर लैजान्थे। एवं रीतले खेप लगाउँदै बाबुआमा दुवैलाई बोक्दै बाटो लागे। एउटा अनकन्टार जंगलको बीचमा पुगेपछि तिर्खाले सताएकोले बुढाबुढीले छोरासँग पानी खान मागे। श्रवण कुमारले बाबुआमालाई ढुङ्गामा बिसाएर आफू पानी लिन कुवातिर लागे। संयोगवश अयोध्याका युवराज दशरथ शिकार खेल्न सोही जंगलमा आइपुगेका थिए। श्रवण कुमारले कुवाबाट पानी उगाउँदा निस्केको आवाजलाई दशरथले कुनै जंगली जनावरको आवाज जस्तै सुने र सोही दिशातर्फ लक्ष्य गरी बाण छोडे। बाण गएर श्रवण कुमारलाई लाग्यो। उनी पीडाले चिच्याएको सुनेपछि दशरथ अत्तालिँदै त्यहाँ गएर हेर्दा श्रवण कुमार मरणासन्न अवस्थामा पुगिसकेका थिए। उनले आफ्ना बाबुआमाको सारा हाल राजालाई बताई उनीहरूलाई पानी खान दिन अनुरोध गरी प्राण त्याग गरे। राजा पानी लिई ब्राह्मण दम्पति छेउ पुगी पानी खान आग्रह गर्दा उनीहरूले आफ्नो छोराको बारेमा सोधखोज गरे र सो नबताउन्जेल पानी नै नखाने अडान लिए। राजाले बाध्य भई जो भएको घटना बेली विस्तार लगाई उनीहरूसँग क्षमा मागे र अब उनीहरूको सम्पूर्ण रेखदेख आफूले गर्ने वचन पनि दिए। आफ्नो प्राणभन्दा प्यारो छोराको मृत्यु ती बुढाबुढीको लागि असह्य भयो र उनीहरू घोर विलाप गर्न थाले। उनीहरू यति धेरै रोए कि उनीहरूको आँसुले एउटा खोला नै बन्यो। त्यसपछि उनीहरूले दशरथलाई तिमीले पनि पुत्र शोकमा परेर प्राण त्याग गर्नु परोस् भन्ने श्राप दिई प्राण त्याग गरे। भनिन्छ उनीहरू रोएको आँसुबाट बनेको खोला नै स्याङ्जा जिल्ला स्थित आँधी खोला हो। लागौं अर्को लोककथातर्फ। शीर्षक रहेको छ आइमाईको किलकिलो हुँदैन।
कुन्तीले अविवाहित अवस्थामा सूर्यको संसर्गबाट कर्णलाई जन्म दिएकी थिइन्, जुन कुरा गोप्य थियो। पछि कुन्तीको विवाह पाण्डुसँग भयो र कर्ण चाहिँ हस्तिनापुरमै सुतपुत्रको रूपमा हुर्किए। पराक्रममा अर्जुन र कर्ण समान भए पनि कर्ण सुतपुत्र भएकाले उनलाई तिरस्कृत गरिन्थ्यो। अर्जुन राजकुमार भएकोले सबैले बलेकै आगो ताप्थे। गुरु द्रोणाचार्यले समेत एउटा सार्वजनिक प्रतियोगितामा कर्णलाई जातीय आधारमा अर्जुनसँग प्रतिस्पर्धा गर्न अयोग्य घोषित गरे। कर्णले स्वयंवरको शर्त सम्पन्न गरी शिवधनु उठाउँदा पनि पाञ्चाल राजकुमारी द्रौपदीले उनलाई वरमाला पहिराउन अस्वीकार गरिन्। आफ्नो योग्यताको कदर नभएको पीडा र आफू लावारिस भएको हिंताबोधबाट ग्रसित कर्ण सधैँ अर्जुनलाई इख्याउन र होच्याउन तथा रणभूमिमा उनलाई वध गर्न मात्र लालायित रहे। कर्ण आफ्नै दाजु हुन् भन्ने कुरा अर्जुनलाई पनि कहिल्यै थाहा भएन र यही अज्ञानको भुमरीमा रहेरै उनले महाभारतको युद्धमा कर्णको वध गरे। कर्णको वध गरेपछि मात्र अर्जुनले वास्तविक कुरो थाहा पाए र आफ्नी आमा कुन्तीले सत्य कुरो नबताएको कारणले आफ्नो हातबाट भातृ हत्या भएकोमा ठूलो अफसोस गरे। युधिष्ठिरले यही कारणबाट आइन्दा कुनै पनि आइमाईलाई गोप्य कुरा मनमा लुकाइराख्न नसकुन् भनी श्राप दिए। त्यसैले भनिन्छ आइमाईको किलकिलो हुँदैन। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक आइमाईको शराब बाँदरको जात खराब। दुर्योधनले एक परम सुन्दरी राक्षसीलाई पनि भित्रेनी बनाएको थियो। सुन्दरी भएर पनि उसमा एउटा विशेष शक्ति थियो। उसले कुनै मानिसलाई थुकिदिएको खण्डमा त्यो मानिस तत्कालै भस्म हुन्थ्यो। महाभारतको युद्धमा उसको त्यो क्षमता पनि उपयोगी हुने भएकोले दुर्योधनले उसलाई पनि रथको अग्रभागमा राखी रणभूमिमा लगेका थिए। पाण्डव पक्षको रथको झण्डामा हनुमान बसेका थिए र उनलाई त्यस युवतीको क्षमता थाहा थियो। युवतीले पाण्डव पक्षका सेना उप थुक्ने तयारी गरेको देखेपछि हनुमानले बचाउको लागि तत्कालै केही उपाय गर्नुपर्ने भयो। तब उनले पनि तत्कालै त्यस युवतीलाई आफ्नो गुप्ताङ्ग देखाइदिए। त्यो दृश्यबाट लज्जित युवतीले फरक्क मुन्टो फर्काएर आफ्नै सेनातिर फर्केर थुकी। फलस्वरूप कौरव पक्षकै सेना भस्म भए। यो क्रम कैयौं पटक जारी रह्यो। हनुमानको ज्यादतीबाट क्रोधित युवतीले हनुमानलाई श्राप दिए। हनुमान भएर पनि तिमीले आइमाईको सामु यस्तो अश्लील हरकत गरेको हुँदा आइन्दा तिम्रा वंशका सारा पुरुष जातिहरूलाई पनि यही बानी लागोस् भनिन्छ। यसै कारण आजभोलि पनि जंगलमा डाङ्गो बाँदरले आइमाई देख्न साथ दुई खुट्टा टेकी उभिएर गुप्ताङ्ग देखाउने गर्दछ। लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक आगोले जे पनि खान्छ। पुलोमा नामको राक्षस काम विशेषले कतै जाँदै थियो। बाटोकै छेउको एउटा घरमा एकजना ब्राह्मणले आफ्नी रोइरहेकी सानी बालिका छोरी, जसको नाम पनि पुलोमा नै थियो, उसलाई लक्ष्य गरी यो रुन्ची केटी कति रोइराखेकी, आइज आइज राक्षस यसलाई लैजा भनेको वचन उसका कानमा परे। बालिकाको दिव्य तेज देखेर मोहित भई त्यसै दिनदेखि उसले बालिकालाई मनमा नै पत्नीको रूपमा वरण गर्यो र अग्निलाई त्यो घटनाको साक्षी समेत राख्यो। तर ब्राह्मण पुत्री पुलोमा जवान भएपछि उनको विवाह भृगु ऋषिसँग हुन पुग्यो। राक्षस पुलोमाले भने उनलाई बिर्सन सकेन र उनको खोजीमा लागिरह्यो। एक दिन भृगु पत्नी पुलोमा गंगा स्नान गर्न जाँदै थिइन्। राक्षसले उनलाई देख्यो र उनको पिछा गरी उनको आश्रम पत्ता लगायो। त्यसपछि पाहुनाको रूपमा आएर बास माग्यो। उसलाई अतिथि ठानी ऋषि पत्नीले यथोचित सत्कार गरिन्। भोलिपल्ट भृगु ऋषि गंगा स्नान गर्न गएको मौका पारी राक्षसले पुलोमालाई जबरजस्ती अपहरण गरी उठाएर लग्यो। ऋषि पत्नीले आश्रमको यज्ञकुण्ड स्थित अग्निसँग गुहार मागिन्। तब राक्षसले बालककालको घटना एवं साक्षी राखेको कुरो समेत अग्निलाई स्मरण गराएपछि अग्निले पनि बाटो छाडिदिए। राक्षस निश्चिन्त भएर उनलाई बोकी आकाश मार्गबाट जान लाग्यो। त्यसबखत पुलोमा गर्भवती थिइन्। आफ्नी आमालाई राक्षसले जबरजस्ती अपहरण गरेकोमा पेटभित्रको बालक च्यवनलाई असह्य भएकोले उनी तत्कालै बाहिर निस्के। बालक च्यवनको दिव्य तेजले राक्षस तत्कालै भस्म भयो। त्यसैबेला भृगु ऋषि पनि आइपुगे र पत्नी पुलोमाबाट सबै कुरा थाहा पाए। राक्षसको साथ दिएकोमा अग्निसँग ऋषि क्रोधित भई आइन्दा त सर्वभक्षी हुनु भनी श्राप दिए। ऋषिको श्रापबाट चिन्तित अग्नि ब्रह्माजीको शरणमा गई श्राप मोचनको लागि प्रार्थना गरे। तब ब्रह्माजीले भने, ऋषिको श्राप त अकाट्य हुन्छ, त्यसबाट छुटाउन मिल्दैन। तथापि सर्वभक्षी भए तापनि मसान घाटको आगो मात्र अछुत मानिनेछ। अरू ठाउँको आगो चाहिँ देवकार्य एवं पितृकार्य समेतको लागि ग्राह्य हुनेछ। तिमीले चिन्ता मान्नु पर्दैन। त्यसैले भनिन्छ आगोले जे पनि खान्छ।
यो सँगै आजका लागि सम्पूर्ण लोककथाहरू सकिएका छन्। आजका लोककथाहरूलाई संकलन गर्नुभएको छ झमक प्रसाद शर्माज्यूले। तपाईलाई आजका लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अरू कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।